हाम्रो चाहिँ मुख्यतः नेपाली पस्मिना अन्तर्राष्ट्रिय बजारै हो र त्यति भनिरहँदा फेरि डिम एक्सपोर्ट भएको राष्ट्रिय बजारलाई चाहिँ अवमूल्यन गरे जस्तो हुन्छ। कसरी भने ठमेल, पाटन, भक्तपुर, सौराहा, पोखरा लगायतका टुरिस्ट बजार, तारे होटलमा हुने पस्मिनाको पसलहरू जसलाई हामी डिम एक्सपोर्ट भन्छौँ, त्यहाँ पनि अरबौँ पस्मिनाहरू चाहिँ हाम्रो टुरिस्टहरूले अथवा उपहार लिएर जाने नेपालीहरू अरूले पनि किनेर लानुहुन्छ। र यो झन्डै हाम्रो एक्सपोर्ट चाहिँ 3-4 अरबको छ भने डिम एक्सपोर्ट पनि झन्डै त्यसकै हाराहारीमा 1.5-2 अरब बराबर छ। त्यस कारणले डोमेस्टिक मार्केटलाई डिम एक्सपोर्ट मान्ने हो भने उनीहरू चाहिँ डलरमै बिक्छ मान्ने हो भने दुवैतर्फको चाहिँ बजार राम्रो छ। तर कम्पेयर गरेर आउने भने जस्तै 99 2000तिरमा त्यो बेला 9-10 अरबको चाहिँ पस्मिना निर्यात हुन्थ्यो, त्यो दाँजोमा आज हामी त्योभन्दा 50% कममा छौँ। त्यो दाँजोमा हेर्दाखेरि चाहिँ हामी अलि कम भएको छ। र कोभिडको बेलामा झन्डै 1.5 अरब मात्रै निर्यात भएको पस्मिना आज बढेर चाहिँ यो 3-4 गुणा बढेको छ र ग्रेजुअली बढ्दैछ। पस्मिना विदेशमा विशेष गरेर युरोपियन मुलुकहरू, जापान, अमेरिका, क्यानाडा, हाम्रो कलेक्टिभ ट्रेडमार्कै छ, 47 देशमा चाहिँ दर्ता भएको छ। यी मुलुकहरूले बढी अथवा सिधै भन्नुपर्दा चाहिँ चिसो जहाँ बढी हुन्छ त्यहाँ चाहिँ बिक्री हुने चिज हो यो।
हजुर हजुर। अब पस्मिनाको चाहिँ कच्चा सामानहरू चाहिँ उपलब्ध गराउने त्यो सवालमा चाहिँ नेपालमा चाहिँ के कस्ता चुनौतीहरू चाहिँ देखिन्छ, जस्तो नीतिगत चुनौतीहरू चाहिँ के कस्ता चाहिँ अवलम्बन गर्नुभएको छ, हजुरहरूले भोग्नु परेको छ?
राम्रो प्रश्न, धेरै धेरै धन्यवाद। हाम्रो सङ्घर्ष नै त्यही हो, हामी अहिले लागिरहेको त्यही हो। नेपालको हिमाली भेगमा जुन चरन क्षेत्र छ, हिमालदेखि तल ठुलो रुख नहुने ठुलो पाटन भन्छन्, खर्क भन्छन्, त्यो चरन विशाल भूमि छ। मिलियन्स भन्नु दसौँ लाख बिसौँ लाख चाहिँ भेडा च्याङ्रा चौरीहरू पाल्न सक्ने अवस्था छ। अब त्यो निकुञ्जले कतै कतै बेथल छ, कतै चाहिँ तपाईँको गाउँका जिम्मल मुखियाले चराउन दिँदैनन्, बाटो छैन। त्यहाँ व्यवस्थित किसिमको चाहिँ भेडा च्याङ्रा पालन गर्ने हो भने चाहिँ हामी कच्चा पदार्थमा आत्मनिर्भर हुन्थ्यौँ। त्यो चाहिँ कृषि मन्त्रालय, वन मन्त्रालय, पर्यटन मन्त्रालय, उद्योग मन्त्रालय, वाणिज्य मन्त्रालय सबै बिचको समन्वय हुँदैन। तीन तहको सरकार, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार आफ्नै तरिकाले चल्नु भएको छ। हामीलाई पस्मिना चाहिएको छ, किसानहरूसँग अलिअलि पालेको भेडा च्याङ्राको उनीहरू उहाँसँग कुहिएर बसिरहेछ। अनि बडा विडम्बना र समस्या छ। यसलाई संयोजन गर्न सकियो भने चाहिँ हामी आत्मनिर्भर पनि हुन सक्थ्यौँ। मलाई चाहिँ वान डोर सिस्टम मात्रै यो पकेट क्षेत्र भनौँ न, पस्मिना अथवा कार्पेटलाई चाहिने, फेल्टलाई चाहिने, पस्मिनालाई चाहिने, तयारी पोसाकलाई चाहिने चाहिँ सामग्रीहरूलाई चाहिँ निर्बाध रूपमा त्यो एरियामा चाहिँ त्यो पकेट क्षेत्र घोषणा गरिदियोस्, जुन ठाउँमा हामीले निर्बाध च्याङ्रा पाल्न सकियोस्, किसानको च्याङ्रालाई चाहिँ इन्सुरेन्स गरिदियोस्। जाडो महिना 3 महिना जति 4 महिना जति जहाँ चाहिँ हिउँ परेर खानेकुरा हुँदैन, अहिले पुरै हाम्रो हिमाली जिल्ला ढाकेको छ हिउँले, च्याङ्रा पानी खाएर बस्नुपर्छ, गोठमै कति मर्छ हाम्रो, धानै छैन होइन, मान्छेलाई खानालाई त अन्न छैन, अलिअलि मकैहरू अलिअलि बाँडिरहेछ। त्यो बेलाको लागि पुग्ने चाहिँ सरकारले चाहिँ दाना दियोस्, इन्सुरेन्स गरिदियोस्, अथवा एनिमल ट्र्याकिङ, हाम्रो च्याङ्राको हरेक च्याङ्राको घाँटीमा एउटा घन्टी झुन्डाइदियोस् ताकि यो कति किलोमिटर हिँड्यो यसको चाहिँ जम्मै ट्र्याकिङ गर्न सकियोस्, कतिवटा च्याङ्रा छ भनेर देखाउन सकियोस्। त्यो चाहिँ हामीले अपेक्षा गरेका छौँ। त्यो गरिदियो भने बजार हामी ग्यारेन्टी गर्छौँ। जति ऊन आउँछ हामी 50 अरबको निर्यात गर्ने वस्तुगत सङ्गठनहरू एकै ठाउँमा छौँ, सधैँ भेट्छौँ। कुनभन्दा कार्पेट अहिले 10 अरब निर्यात गर्छन्, 6-7 अरब पस्मिनाले गर्छ, 9-10 अरबको फेल्टले गर्छ, 1.5-2 अरबको ऊनले गर्छ, तयारी पोसाकले पनि 8-10 अरबको गर्छ। यी सबै गर्दा 50 अरबको निर्यात गर्ने एकै ठाउँमा छौँ र हामीले ग्यारेन्टी गर्छौँ। सरकारले अलिकति प्रविधि, अलिकति सुरक्षा अथवा भेडा च्याङ्रा पाल्नको लागि चाहिँ पकेट क्षेत्र चाहिँ हिमाली भेगलाई घोषणा गरिदियो भन्ने चाहन्छौँ हामी। नीतिमा यति चाहिने हो। समग्रमा भन्नुपर्दाखेरि निर्यातमा हामीलाई कानुनी अडचन चाहिँ छैन। निर्यातलाई चाहिँ एकदम सरकारले प्रोत्साहन गर्ने खोज्नुहुन्छ, हामीलाई इन्सेन्टिभ पनि दिनुहुन्छ। पैसा नभएर अलि ढिलो भएको छ, अलिकति झन्झटिलो छ, प्रक्रियागत झन्झट चाहिँ असाध्यै दुःख लाग्दो छ। नेपाल सरकारको के नीति बनाउनुहुन्छ, के विधि बनाउनु हो, कार्यविधि बनाउनुहुन्छ कि त्यो लिनै सकिँदैन, त्यो चाहिँ झन्झट छ। तर उहाँहरूले खुकुलो चाहिँ हो है, त्यो चाहिँ अलि बुझेकाहरू जानेको मान्छेले गर्छन्। तर नेपाली सर्वसाधारण किसानको हकमा भन्यो भने त उहाँले गर्नै सक्दैन। यो सरकारी नीति चाहिँ अलिकति सहज छैन। ती चाहिँ हाम्रो चाहिँ सरकारी नीति चाहिँ बाधाजनक हो, उद्देश्य चाहिँ राम्रो। फेरि उहाँहरूले राखेको उद्देश्य निर्यातलाई प्रोत्साहन गर्नुमा अब के गर्ने, लिनै सकिँदैन। तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। हाम्रो चाहिँ मुस्ताङमा पोहोर हिउँ चितुवाले एउटा चितुवा छिरेर 47वटा 77वटा च्याङ्रा मारिदियो। अब त्यो एक्यापले अन्नपूर्ण चाहिँ त्यो वन आरक्षणले चाहिँ त्यसको पैसा शोध भर्ना दिनुपर्ने, भर्ना दिनुपर्ने। अब त्यो यति कागजी झन्झट छ कि उहाँले राम्रोसँग बोल्न र पढ्न नजान्ने मान्छेले कहाँबाट ल्याउने, हिँडेर आउने कति टाइम लाग्छ, कामै लाग्दैन क्या। इन्सुरेन्स छ, क्लेम गर्नै गएको छैनन्, किन भन्दा गाह्रो छ, प्रक्रियागत झन्झट। औषधि फ्रीमा दिनुहुन्छ, भेटनरी डक्टर त्यति माथि 5000 मिटर माथि जाँदैन, लिनै सकिँदैन। त्यस कारणले गर्दा नीतिगत छ नि, यो सहजीकरण हुनु पर्यो, सजिलो हुनु पर्यो। बाई हार्ट मनदेखि यी किसानहरूलाई व्यापारीहरूलाई चाहिँ कस्नुपर्छ है, यिनीहरूले यो गर्छन् भन्ने होइन, यिनीहरूलाई फेसिलिट गर्नुपर्छ है, हामीले सहयोग हामी चाहिँ सर्भेन्ट हो है, सहयोगी हो सरकार भन्ने हुनु पर्यो। तर सरकार चाहिँ शासक भयो क्या, यिनीहरूले चाहिँ कहाँ गर्छन् कि भनेर अप्ठ्यारो पार्ने भयो, बाँध्ने भयो। नियम त चाहिन्छ, हेर्नुहोस् काम गर्ने मान्छे व्यापारीहरू सबै इमान्दार हुँदैनन् पनि, तर सहज हुनु पर्यो, अलिक प्र्याक्टिकल छैन। भन्सार त गाह्रो छ। मैले अहिले पनि बन्डेड वेयर हाउसको लिनु पऱ्यो नि, हिजो मात्रै म तपाईँको मिडियाबाट भनौँ भन्सार विभागमा गएको थिएँ, कागज जोड्दा जोड्दा एकजना मेरो बहिनीले त्यो डकुमेन्टहरू जम्मा गर्दा के के माग्नु भएको होइन, म मेरो यहाँ नेपालमा सेल छैन, म एक्सपोर्ट गर्छु, मैले चाहिँ आयात गर्ने एक्सपोर्ट गर्ने हो, यति झन्झट यो ल्याउनु भनेर दिनुहुन्छ कि तपाईँको यदि मेरो छोराछोरी ग्रेजुएसन गरेर मास्टर गरेर छोराछोरीलाई नेपाल सरकारको यो प्रक्रिया झन्झट भने उसले देश छोडेर जान्छ, बाहिर जान्छ। अनि भन्सारमा धेरै गाह्रो छ, हेर्नुहोस् यो एकदमै गाह्रो छ, सबैले फेस गरेका छन्। हामी त बसेर कुरा गर्नेवाला छौँ, पस्मिना मात्रै होइन, हरेक निर्यात गर्ने मान्छेलाई चाहिँ अलिक सहजीकरण छैन। अब क्यास इन्सेन्टिभ दिने भन्नुभयो, लिनै सकिँदैन, झन्झट छ। उद्योग विभागले त्यत्तिकै एउटा तरिका मिलाएको छैन, राज्यले पैसा हालिदिन सकेको छैन। अब त्यो अलिक तल्लो लेभलको कर्मचारीहरूसँग चाहिँ फेरि माथि लेभलको डिजी साहबहरू सचिवज्यूहरूसँग हेर्दा फेसिलिट गर्न चाहनुहुन्छ, बाई हार्ट गर्न चाहनुहुन्छ, तर त्यो कार्यविधि नै के बनाएको हो होइन, किन बनाएको हो, त्यो गर्नै नसक्ने किसिमको अप्ठ्यारो छ। सबैले दुःख पाएर अनेक धेरैचोटि एकचोटि हुने कामलाई 5 चोटि हिँडेर 10 चोटि हिँडेर गर्नु परेको अवस्था छ। त्यस कारणले गर्दा यो नीतिगत रूपमा चाहिँ साँच्चीकै दुःख लाग्छ। हामी त फेरि उत्साह छौँ, नेपालमै के गर्ने भनेर बसेको हो, उत्साहित छौँ, गर्छौँ भन्ने छ, सरकारलाई कन्भिन्स गर्छौँ। माननीय मन्त्रीज्यू असाध्यै पोजिटिभ हुनुहुन्छ, मेक इन नेपाल भन्नुहुन्छ, गरौँ भन्नुहुन्छ, सचिवज्यूहरू सबै हुनुहुन्छ, हामीलाई साथ सहयोग छ। अब यो अलिकति लेख्नुपर्छ यो कुराहरू उहाँहरूले भन्ने कुरा चाहिँ म आग्रह गर्न चाहन्छु। बढ्दो क्रममा छ, अभियसली हामीसँग डाटा छ, किनभने मैले कोभिडमा को टाइममा 1 अर्ब 54 करोड कतिको एउटा डाटा निस्केको थियो, आज चाहिँ हामीले 3-4 अरबको डाटा देखिन्छ। हाम्रो निटिङ प्रडक्टहरू चाहिँ अलिकति लुकेको छ, डिम एक्सपोर्ट देखिँदैन, मान्छेले यहाँबाट ठमेलबाट क्यासमा किनेर लिएर गएको डलरमा किनेको चिजहरू डाटामा देखाउँदैन, त्यही 1.5-2 अरब 2 अरबभन्दा बढीको त्यही नै छ। किनभने 6000 1200-1500वटा पसलहरू छ, लाखौँको भाडा तिर्नुहुन्छ, त्यतिका मान्छे काम गर्नुभएको छ। अझ झन्डै जति एक्सपोर्ट छ त्यति यहाँ डिम एक्सपोर्ट छ हाम्रो। अनि यहाँ 700-800 भन्दा बढी त सानो ठुलो गरेर फ्याक्ट्रीहरू नै छन्, अनि 1200-1500 पसलहरू छन्, अनि बढिरहेको छ। हामी पनि 7-8 अरबको निर्यात चाहिँ गरेको छौँ हामीले, हाम्रो बाहिरै जान्छ। तर प्रत्यक्ष रूपमा डकुमेन्ट कागजको रूपमा गएको डाटा, टिपिसीको डाटा हेर्दा चाहिँ त्यही झन्डै 3.5-4 अरबको मात्रै देखिन्छ। बढ्दो क्रममा छ। अब हामीले कोसिस छ, यहाँ एक्सपो राखेका छौँ, सबैलाई सुसूचित गर्ने, नेपालमा पसिना बन्छ, बनाउन सक्छौँ। नक्कली पसिना र सक्कली पसिनाको अन्तर छुट्याउनलाई उपभोक्तालाई चाहिँ यहाँ आएर हेर्नु भनेको छौँ। धेरैले भिजिट गर्नुभयो, उत्साहित हुनुहुन्छ, अर्को वर्ष कहिले हुन्छ भन्नुभएको छ। अब फाइबरदेखि फेसनसम्मको सिक्वेन्स सबै हामीले फेसन सो गराएर यहाँ देखायौँ, नीतिगत कुराहरूको बहस पनि गरायौँ यहाँ। अनि हामीलाई चाहिँ धागो सप्लाई गर्ने, भुवा सप्लाई गर्ने चाइनाको मिलहरू, चाइनिजहरूलाई यहीँ बोलाएर प्रत्यक्ष भेट्ने मौका मिलायौँ। कुरियर सेवाहरू, कार्गो सेवाको मान्छे यहीँ बोलाएको छौँ। अब प्रचार प्रसार गर्नको लागि आइटीका जुन चाहिँ आफ्नो ब्रान्डहरूलाई बाहिर लान, वेबसाइट बनाउन यहीँ हामीले बोलाइदिएका छौँ। रङ केमिकल सप्लाई गर्न यहीँ बोलाइदिएको छौँ हामीले, र मेसिन तान सप्लाई गर्ने यहीँ बोलाइदिएको छौँ। अब यो बढ्छ। अब हामीले 1999 2000मा जुन 10 अरबको निर्यात गर्थ्यौँ, जुन बेला अमेरिकी डलरको रेट 54-55 रुपियाँ थियो, आज 140 भइरहेछ, त्यति बेला त्यति थियो। त्यो हामी गोल्डन इरा, गोल्डन वर्ष भन्छौँ। हामी अब गोल्डन वर्ष चाहिँ केही वर्षभित्र पुग्छौँ, गर्छौँ भनेर हाम्रो नेपाल पसिना उद्योग सङ्घ लगायत हाम्रो टिमहरू लागिरहेका छौँ। त्यो हामी आशावादी छौँ। यो एउटा एक्सपो आफै पनि बजारीकरण हो। यो प्रचार प्रसार गर्ने, पसिनाको विषयमा चाहिँ सबैलाई जानकारी गराउने, अनि राम्रो पसिना र नराम्रो पसिनाको बिचको अन्तर चाहिँ छुट्याउन सक्ने बनाउने, यो हाम्रो चाहिँ एउटा हो भने त्यसै गरी हामीले अन्तर्राष्ट्रिय बजार मेलाहरूमा हामी चाहिँ गएर हाम्रा व्यापारीहरूलाई पठाउने र त्यसमा पनि सहभागी बनाएर यसको बढाउनेमा हाम्रो कोसिस छ। र नेपाल पस्मिना उद्योग सङ्घ आफैले चाहिँ विभिन्न तालिमहरू सञ्चालन गरेको छ र त्यसमा चाहिँ प्रशिक्षित गर्ने काम गरेका छौँ। र विशेष गरेर मुस्ताङ जिल्लालाई केन्द्रबिन्दु बनाएर डोल्पा, मुगु, हुम्ला, जुम्लासम्म चाहिँ हामी किसानहरूलाई तालिम दिएका छौँ, पस्मिनाको भ्यालु महत्त्व बढाएका छौँ र त्यसरी पनि प्रचार प्रसार गरेर नेपालमै आत्मनिर्भर बन्ने स्वदेशी उत्पादनको लागि हामीले काम गरिरहेका छौँ। र नीतिगत रूपमा आएका हडलहरू जति पनि समस्या छन् त्यसमा चाहिँ नेपाल सरकारसँग बहस पैरवी गरेका छौँ र ITC international trade centre, USAID, UKT बेलायतको एम्बेसी लगायत सबै एम्बेसीहरूसँग हामीले कुरा गरेका छौँ। अनि कूटनीतिक नियोगका हाम्रा एम्बेसडरहरूलाई पनि यो कुराहरू सम्झाएका छौँ, हाम्रा प्रडक्टहरू ब्रोसरहरू त्यहाँ पठाएका छौँ र विशेष गरेर धेरै चाहिँ व्यापार मेलामा विदेशमै गएर हाम्रो प्रडक्ट देखाएका छौँ र हाम्रो चाहिँ गतिविधिहरू यस्तै नै छ, हामी गर्दैछौँ।